दर्शकवृन्द नमस्कार। समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा विभिन्न समसामयिक विषयमा छलफल र बहस गर्ने गर्दछौँ र आज हामी स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा विगत लामो समयदेखि आन्दोलनरत रहेको लिम्बुवानको आन्दोलनको विषयमा छलफल गर्नेछौँ र हामीसँग छलफलका लागि सङ्घीय लिम्बुवान पार्टी नेपालका सह अध्यक्ष खगेन्द्र माखिम हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
लिम्बुवान आन्दोलन कतातिर छ यतिखेर?
लिम्बुवान आन्दोलन जब यो संविधान घोषणा भयो, संविधान घोषणापछि नयाँ चरणमा प्रवेश भएको छ। सरकारी अर्थात् सत्तावालाहरूको भाषामा भन्ने हो भने उहाँहरूले पहिचान र लिम्बुवान आन्दोलनलाई सिद्ध्याउने अन्तिम चरणमा पुग्नु भएको छ भने सरकारी र सत्तावालाहरूको, एकात्मक सत्तावालाहरूको विरुद्धमा अन्तिम चरणको लडाइँ लड्नको लागि लिम्बुवान आन्दोलन त्यसको तयारीमा छ।
तपाईँहरूको आन्दोलन विगतदेखि नै हामीले निहाल्दाखेरि तपाईँ नेतृत्वहरूले जहिले पनि हामी अन्तिम चरणको लडाइँमा छौँ भन्नुहुन्छ। यो क्रम पनि लगभग एक दशक भइसक्यो। यो अन्तिम चरणको लडाइँ कहिलेसम्म र तपाईँहरू कहिले जित्नुहुन्छ लडाइँ?
लडाइँ चाहिँ एक पक्षले मात्रै सोचेर नहुँदो रहेछ, सत्ता पक्ष पनि त्यसरी नै आउनु पर्दो रहेछ सशक्त रूपमा, र आन्दोलनकारी पनि त्यसको प्रतिकारको लागि, त्यसमा भिड्नको लागि तयार हुनु पर्दो रहेछ। त्यो भौतिक रूपमा मात्रै तयार भएर भएन, साँचो अर्थमा पनि तयार हुनुपर्ने रहेछ। अहिले सत्ताबाट कसरी आयो, एकात्मक सत्ता कसरी आयो भने उसले सुरुमा पहिलो चरण जम्मा तीनवटा स्टेपमा कुनै पनि मुद्दाहरू सिद्ध्याउने रहेछ। पहिलो स्टेप, उसले कुनै पनि मुद्दालाई अस्वीकार गर्ने रहेछ। हाम्रो 54-55 सालतिर हाम्रो मुद्दालाई अस्वीकार गरियो। त्यसपछि संविधान बन्ने क्रममा त्यसलाई डाइभर्ट गरियो, दोस्रोमा डाइभर्ट गर्दो रहेछ। हामीले 9 जिल्लाको लिम्बुवानमा आएको 14 जिल्ला दिएर डाइभर्ट गरिदियो मुद्दालाई। अब चुनाव या कुनै पनि त्यसलाई कारण गरेर, यो संविधान 72लाई जारीलाई कारण गरेर यो हाम्रो मुद्दालाई सधैँको लागि ऊ सिद्ध्याउन चाहन्छ। हो, हामी आम्ने सामने आएका छौँ। अब साँचो अर्थको आन्दोलन सुरु हुन्छ।
त्यो साँचो अर्थको आन्दोलन कसरी अगाडि बढ्ला? खास गरी हामीले विगतमा हेर्दाखेरि तपाईँहरू निश्चित आन्दोलन गर्ने निश्चित समय र आन्दोलनको एक खालको प्रभाव देखिने, तर त्यसपछि फेरि तपाईँहरू पराजित भएर फेरि कता कता लुक्ने त्यस्तो खालको प्रवृत्ति तपाईँहरूमा देखिन्छ तपाईँहरूको आन्दोलनमा समग्र। यो पालि तपाईँहरूले भनेको जस्तो यो निर्णायक आन्दोलनको प्रवृत्ति कस्तो होला? फेरि त्यस्तै हो?
लिम्बुवान आन्दोलन अहिलेसम्म कहिले पराजित भएको छैन, पराजित हुनेवाला पनि छैन। मात्रै के हो भने राज्य सत्ताको प्रक्रिया र लिम्बुवान आन्दोलनको प्रक्रिया बीच तादम्यता नमिलिरहेको मात्रै हो। लिम्बुवान आन्दोलन हिजो पनि हारेको आन्दोलन होइन, अब पनि हार्नेवाला छैन।
त्यो तारतम्यता कसरी मिल्छ क्या?
तर मूल कुरा के हो भने लिम्बुवान आन्दोलनको अहिलेसम्मको नेतृत्वले आन्दोलनलाई कुन रूपमा अगाडि बढाउने, कुन रूपमा अगाडि बढाउँदाखेरि त्यसको रिजल्ट के आउँछ भन्ने कुराको गम्भीरतापूर्वक सूक्ष्म विश्लेषण नगरेको हो।
तपाईँहरूले के भन्नु खोज्नुभयो?
संसारमा अहिलेसम्म तीनवटा आन्दोलनहरू देखिन्छ। एउटा आतङ्ककारी आन्दोलन, आतङ्क सिर्जना गर्ने, आफै ब्लास्ट हुने, बम हुने, आफै सुसाइड गर्ने, बमहरू जताततै पड्काइदिने। दोस्रो पपुलिस्ट लोकप्रियताको आन्दोलन, कलाकारहरू उभ्याउने हाई हाई सहरको बिचमा, अनि उनीहरूको जब त्यसको आकर्षणमा मान्छेहरू भेला भएपछि, गीतको आकर्षणमा भेला भएपछि भाषणहरू दिने, होइन, लोकप्रिय के अरे कार्यक्रमहरू गर्ने, लोकप्रियताको लागि सिर्फ काम गर्ने अनि भोटमा केन्द्रित हुने, यो एउटा आन्दोलन। तेस्रो आन्दोलन भनेको क्रान्तिकारी आन्दोलन। यी तीनटा आन्दोलन विश्वमा रहेछन् कि, तर लिम्बुवान आन्दोलन यतिमध्ये कुन चाहिँ आन्दोलनबाट सुरु गर्दाखेरि चाहिँ लिम्बुवान राज्य प्राप्ति हुन्छ भन्ने कुरा अहिलेसम्मको नेतृत्वहरू दुविधामा भयो।
यस्तो हो नि त।
र
फेरि तपाईँ पनि लामो समयदेखि लगभग सङ्घीय लिम्बुवान पार्टी नेपालको नेतृत्वमै हुनुहुन्छ। त्योभन्दा अगाडिदेखि आन्दोलनको लगभग सुरुवाती नै भनौँ, पछिल्लो चरणको हुनु त लिम्बुवान आन्दोलन धेरै अगाडिको छ, तर जसरी उभार आयो, यो उभारको क्रममा त हरेक हिसाबले तपाईँ नेतृत्वदायी भूमिका निर्वाह गरेर आउने तपाईँ नेतृत्वले अरू नेतृत्व भनेर दोष थुपारेर आफू पन्छिने त त्यति ठिक नहोला नि त।
म भन्दैछु, जब तीनवटा आन्दोलनमध्ये क्रान्तिकारी आन्दोलनमा नयाँ ढङ्गले जानुपर्छ भन्ने मेरो सोच थियो, मेरो विचार थियो सुरुदेखि।
तर लोकप्रियताकै आन्दोलनमा अहिलेसम्म लिम्बुवान आन्दोलन रम्यो। आमसभाहरू गर्ने, ठुल्ठुलो भाषणहरू गर्ने, धेरै धेरै मान्छेहरू भेला गर्ने, आमसभा गरेर भाषण गरेर विश्वभर अहिलेसम्म राज्य प्राप्ति अथवा पहिचानको लडाइँ सफल भएको इतिहास छैन, नजिर छैन। त्यसो भएको हुनाले यो आन्दोलन पपुलिस्ट मुभमेन्टबाट रेभोल्युसनरी मुभमेन्टमा लैजानुपर्छ भन्ने सुरुदेखि मेरो विचार थियो। त्यो कुरा चाहिँ त्यतिखेरको प्रमुख नेतृत्वमा म अहिलेसम्म छैन। लिम्बुवान आन्दोलनमा प्रमुख नेतृत्वहरूसँग कुरा नमिल्दाखेरि उहाँहरूले चाहिँ खालि पपुलिस्ट मुभमेन्ट मात्रै रोज्नुभयो, त्यसलाई पर्खेर बस्दाखेरि नै 12 वर्ष बित्यो।
फेसबुकमा प्रचार गर्ने सबभन्दा राम्रो चल्छ नि तपाईँहरूको आन्दोलनमा, होइन?
एकदमै एकदमै होइन। आमसभा गर्ने, आमसभा छ भनेर पैसा विश्वभरबाट माग्ने, स्थानीय उद्योगपति व्यापारीहरूलाई माग्ने, एउटा भ्रम क्रिएट गर्ने, आन्दोलनकारीहरूलाई, लिम्बुवानवासीहरूलाई, तमाम उद्योगी व्यापारीहरूलाई जुन खालको तरिकाबाट, प्रक्रियाबाट लिम्बुवान आन्दोलन अरू 12 वर्ष गर्दा पनि केही पनि हुनेवाला छैन।
त्यसो भए यो तपाईँको भनाइलाई आधार मान्ने हो भने अहिलेसम्म लिम्बुवान आन्दोलन एउटा निश्चित वैचारिक आधारबाट बढेको छैन, भावनात्मक हिसाबले, प्रचारको हिसाबले मात्रै अगाडि बढेको छ।
विचारको आधारमा अगाडि बढेको छ, भावनात्मक आधारबाट अगाडि बढेको छ, यो सही हो। तर आन्दोलनको एउटा फेज हुन्छ, एउटा प्रचारात्मक फेज हुनु पर्यो। तर यति लामो समयसम्म त्यसलाई प्रचारात्मक अभियानमै त्यसलाई रुमल्लियो, भ्रममा राखियो, जुन कुरा गलत थियो। र त्यसलाई सम्पूर्ण लिम्बुवानका पार्टीहरूबीच एक गरेर, एकताबद्ध गरेर लिम्बुवानको आन्दोलनलाई पार्टीगत रूपमा पनि नयाँ चरणमा र आन्दोलनको व्यावहारिक रूपमा पनि नयाँ चरणमा लैजानको लागि प्रयास हामीले 2 सालदेखि यता गरिरहेका छौँ।
अब यतातिर आउँ। सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। यो निर्वाचनको लागि सङ्घीय लिम्बुवान पार्टी नेपालले गरिरहेको तयारी चाहिँ के?
72 असोज 3 गते जब संविधान जारी भयो, त्यो संविधानको कसैले जलाएर स्वागत गरियो, कसैले बत्ती बालेर स्वागत गरियो। संविधान जारी हुने बेलामै त्यसको स्वागत गर्ने प्रक्रिया फरक फरक भएको हुनाले मूल विषय त्यहीँ छ। यो चुनाव संविधानमा बत्ती बालेर स्वागत गर्नेहरूको आयोजनामा हुँदैछ।
के गर्नुहुन्छ तपाईँहरू?
हामी भन्छौँ त्यो 72 जारी भएको बेलामा संविधान के त्रुटि छ, त्यसलाई सच्याउनुपर्छ। त्यसलाई सच्याएर कुनै पनि निर्वाचनको विरुद्धमा हामी छैनौँ, निर्वाचन हुनुपर्दछ। तर निर्वाचन
निर्वाचनको विरुद्धमा छैन भनिराख्दाखेरि तपाईँहरूले दोस्रो संविधान सभाको निर्वाचन पनि त्यतिकै छोड्नुभयो, भाड्न खोज्नुभयो, भाड्न सक्नु भएन, छोड्नुभयो।
होइन
यो बाजी चाहिँ के गर्नुहुन्छ भनेर सोधेँ मैले।
निर्वाचनको विरुद्धमा हामी छैनौँ, तर निर्वाचन सबैको हुनुपर्दछ, सबैको साझा हुनुपर्दछ, स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्दछ। सबैको साझा बनिरहेको छैन भने त्यो द्वन्द्वको बीजारोपण हुनु हो। संविधान 2072 ले समस्याहरूको समाधान होइन, संविधान बनेपछि सबै समस्या समाधान हुन्छ भनिएको थियो, तर होइन, नयाँ द्वन्द्वको प्रादुर्भाव भयो। त्यसैले अहिले हामी सत्ताधारी सरकारमा बस्नेलाई हामी के भन्न चाहन्छौँ भने, यदि देशलाई नयाँ उचाइमा लैजाने हो भने, नेपाली राजनीतिलाई नयाँ फड्को मार्ने हो भने अबको चुनाव सबैको चुनाव बनाउनु पर्दछ। संविधान नयाँ ढङ्गले सबैलाई मान्य किसिमले लैजान प्रयत्न गर्नुपर्छ। सरोकारवालाहरूबीच सहमति गर्नुपर्दछ। चुनावको विपक्षमा सङ्घीय लिम्बुवान पार्टी नेपाल छैन।
तर सरकारले जो राजनीतिक दलहरू छ, सत्तारूढ गठबन्धन, त्यसरी प्रमुख प्रतिपक्षी दल लगायतको एक खालको तारतम्यता हेर्दाखेरि 31 गते कुनै पनि हालतमा निर्वाचन गर्छन्, के गर्नुहुन्छ? तपाईँहरूसँग दुईटा विकल्प होला कि निर्वाचन भाड्ने कि सहभागिता जनाउने अथवा चुपचाप बस्ने।
52 सालमा यही माओवादी जो सत्तामा छ, हामी पनि छौँ, हाम्रो पनि रुकुम रोल्पा छ भन्दाखेरि एमाले काङ्ग्रेसले पत्याएन। उनले के भनेको थियो भन्दाखेरि रुकुम रोल्पाहरू छन्, यसलाई सम्बोधन गर्नुपर्छ, हामी पनि छौँ त्यहाँ भन्दाखेरि एमाले काङ्ग्रेसले वास्ता गरेन, उसलाई पत्याएन। त्यस्तै अहिले 2052 साल जस्तै हामी सङ्घीय लिम्बुवान पार्टी नेपालले पूर्वको 9 जिल्ला लिम्बुवान छ, लिम्बुवानले के भन्न खोजिरहेको छ भनेर हामी भनिरहेका छौँ। यदि यसलाई नजरअन्दाज गर्ने हो भने 52 सालको विद्रोह जस्तै थेग्न बाध्य हुनुपर्दछ। यसलाई यो तपाईँको एबिसी टेलिभिजनबाट लिम्बुवानको तर्फबाट म सरकारलाई, सरकारवाला सत्तामा बस्नेहरूलाई म चुनौतीका साथ के भन्न चाहन्छु भने लिम्बुवान त्यत्तिकै पछि हट्दैन।
के आधार छ तपाईँहरूसँग त्यसरी विद्रोह गर्ने? देशले सङ्घीयता चाहेको थियो, देशका जनतालाई सङ्घीयता चाहिएको थियो, संविधान चाहिएको थियो, संविधान जारी भयो। तपाईँहरूले भने जस्तै कुरा भन्ने हो भने के त्रुटिहरू छन् त्यसमा? स्थानीय निकाय बनाइएको छ, स्थानीय जनताको अधिकार आफ्नै घर आँगनमा पुगेको छ, कार्यान्वयनको चरणमा रहेको छ। के क्रान्ति गर्नुहुन्छ अब तपाईँहरू?
देशमा संविधान नभएर संविधान बनाइएको होइन, पहिला प्रश्न हुनु पर्यो। देशमा कुनै मन्त्री, कुनै सत्ता सरकार नभएको हुनाले यो सत्ता र सरकार बनाइएको होइन, यो कुरा पहिला क्लियर हुनु पर्यो। संविधानमा त्रुटि थियो, समस्या थियो, त्यसलाई सम्बोधन गर्नको लागि, देशको समस्यालाई सम्बोधन गर्नको लागि संविधान बनाउनको लागि संविधान सभा बनाइएको। तर जसरी नेपालको आधुनिक नेपाल बनाउने प्रक्रियामा पृथ्वीनारायण शाहले यता जसरी गलत ढङ्गले एकल जातीय सत्ता अगाडि बढाए, त्यसलाई निरन्तर गर्नको लागि अगाडि बढाइयो यो संविधान। संरचना जसरी राजा महेन्द्रले आफ्नो पञ्चायत, आफ्नो महेन्द्र राष्ट्रवादलाई लाद्नको लागि जुन संरचना अगाडि बढाइएको थियो त्यसलाई जीवित गर्न अगाडि ल्याइयो। के यही हो नयाँ संविधान? त्यसैले त्रुटि त्यहाँ छ कि अहिलेसम्मको त्रुटि के थियो भन्दाखेरि शासन व्यवस्था अर्थात् संसदीय व्यवस्था बीपीले जे गरे त्यो गलत थियो। दोस्रो, महेन्द्रले जुन खालको देशको संरचना गरेको थियो त्यो गलत थियो। थप अहिलेको संविधानले अरू थप दुईटा गल्ती गर्यो, त्यो के हो भन्दाखेरि सङ्घीयताको नाममा गलत देशको संरचना गर्यो एक।
कसरी गलत हुन सक्छ?
दोस्रो स्थानीय संरचनाको नाममा अर्को गलत स्थानीय संरचना गरियो, जम्मा चारवटा गलत भएको छ। यो गलत, यो चारवटा चिजलाई
कसरी स्थानीय संरचना गर्दा गल्ती कसरी भयो? सङ्घीयताको मर्म अनुसार तपाईँलाई त्यहाँको जनतालाई अधिकार दिँदाखेरि के गल्ती भयो?
अधिकार दिइएको छैन। अधिकार दुई ढङ्गले दिइन्छ, एउटा बल्छी दिएर, एउटा माछा दिएर। यो माछा दिइएको हो। हामी के भन्न चाहन्छौँ भने बल्छी दिनुपर्दछ। मलाई एकैछिन अलिकति समय दिनुहोस्। सङ्घीयतामा देश जानको लागि त्यसको संरचना, देशलाई संरचना गर्ने आधार भनेको दुईटा मात्रै हो संसारमा, एउटा पहिचान, दोस्रो सामर्थ्य। सातवटा प्रदेश पहिचानको आधारमा पनि गरिएको छैन र सामर्थ्यको आधारमा गरिएको छ। सिर्फ महेन्द्रले बनाएको पाँचवटा विकास क्षेत्रलाई यताउता आफ्नो अनुकूल गरेर सातवटा बनाइएको मात्रै छ, नम्बर एक। दोस्रो, पहिचान स्थानीय पुनर्संरचनालाई अगाडि बढाउने हो भने सबैभन्दा पहिला जिल्लाको पुनर्संरचना गर्नुपर्दछ। जिल्ला त जस्ता तस्तै छ। म तपाईँलाई पूर्वको पाँच थरको इक्जाम्पल दिन्छु। पाँच थरको दक्षिणमा मोरङलाई छुन्छ र उत्तर पश्चिममा सिक्किम छुन्छ। त्यति लामो अव्यवहारिक जिल्लामा कसरी त्यो चाहिँ वैज्ञानिक हुनसक्छ? अर्को कुरा, दुई तिनवटा गाविसलाई जोडेर गाउँपालिका बनाए, नगरपालिका भनेर यहाँ चाहिँ ठुल्ठुलो कुरा गर्ने, नेपालको ब्युरोक्रेसीको दिमाग यति हो? यति त सामान्य कर्मचारीले गर्न सक्ने कुरा हो। त्यसैले यो गलत छ। देशको प्रदेशको सीमाङ्कन पनि पहिचान र सामर्थ्यलाई केन्द्रमा राखेर गर्नु पर्थ्यो र स्थानीय संरचना पनि पहिचान र सामर्थ्यलाई आधार मानेर गर्नु पर्थ्यो, नम्बर एक। दोस्रो कुरा, अहिले स्थानीय चुनावको जो कुरा गर्नुभयो, स्थानीय चुनाव केन्द्रले गर्ने कुरा होइन, स्थानीय चुनाव प्रदेशले गर्ने हो। केन्द्रले त सिर्फ प्रदेश र केन्द्रको चुनाव गर्ने हो। यहाँ धेरै कुरा म विज्ञ भनाउँदाहरूको म कुरा सुन्छु। सङ्घीयता तीन तह हुन्छ, तीन तह समानान्तर हुन्छ अरे। यस्तो बेकुफ कुरा गरेर दुनियाँलाई भ्रम पार्न पाइँदैन, कहिले पनि त्यस्तो हुँदैन। राज्य प्रदेशको अन्तर्गतमा स्थानीय निकाय हुने हो। सिक्किमको स्थानीय निकायमा के दिल्लीको संसदले बोल्न पाउने अधिकार छ? यो बिहारको स्थानीय निकायमा दार्जिलिङको बारेमा समेत बोल्ने अधिकार छैन। त्यहाँ चाहिँ गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि ममता ब्यानर्जीको क्याबिनेटले निर्णय गर्नुपर्छ, त्यो आधारमा दिल्लीले काम गर्नुपर्छ। आज हिजो अस्ति हाम्रै सामु देख्यो त, दार्जिलिङलाई फुटाइदियो, कालिम्पोङ अर्को जिल्ला बनाइदियो उसले। दिल्लीले केही गर्यो? आफ्नै सामु सङ्घीयताको बारेमा त्यत्रो उदाहरणहरू छन्। हामीलाई यहाँ बेकुफ बनाउने स्थानीय निकाय चाहिँ केन्द्रले गरेर यो चाहिँ समानान्तर सरकार समानान्तर हो भनेर त्यो यो गलत छ, यो गलत छ।
त्यसो भए के गर्ने त अब? तपाईँहरूको बुझाइले गलत छ यो, ठिक छ, त्यसमा दुविधा रहेन। त्यसो भए के गर्ने? तपाईँहरू आन्दोलन नै गरेर यो गलत भनिरहेको संविधानलाई संशोधन गर्न सक्नुहुन्छ?
सबैभन्दा पहिला त सरकार अहिले माओवादी केन्द्रको छ। माओवादीले जनयुद्ध किन गर्यो भन्दाखेरि नेपालको उत्पीडित जनताहरूको पक्षमा, यहाँको आदिवासी जनजातिहरूको पक्षमा, उनीहरूलाई समान न्याय दिनको लागि, उनीहरूलाई मुक्ति दिनको लागि, स्वतन्त्रता दिनको लागि चाहिँ जनयुद्ध भएको थियो। तर अहिले उहाँ आफै सरकारमा बसेर आदिवासी जनजातिको विरुद्धमा, उत्पीडित उपेक्षितको विरुद्धमा, तमाम अन्याय अत्याचारमा पर्ने आम जनताको विरुद्धमा काम गरिरहनु भएको छ। यो पहिला सच्याउन म आग्रह गर्न चाहन्छु। त्यसो भए मूल विषय त्यहाँ हो।
होइन, अरूको सवाल भन्दा पनि तपाईँहरूको सवालमा छलफल गरौँ न।
हामी विद्रोहीहरूको
तपाईँहरूमा त्यो शक्ति छ कि राज्यलाई आफ्नो काबुमा ल्याउने शक्ति छ कि संविधान संशोधन गराएर अधिकार सम्पन्न हुने सवालमा?
शक्ति हुनुको लागि वर्षौँ जिमखानामा जिम गरेर ठुल्ठुलो जिउ बढी बनाएको हुनुपर्छ भन्ने होइन।
तर देखिएन नि त, जनतामा तागत हुन्छ भन्ने सर्वमान्य कुरालाई तपाईँहरूले खै व्यवहारमा कसरी उतार्न सक्नुभयो?
तागत जनतामा हुन्छ,
जनता तपाईँहरूको पक्षमा कति छन्?
त्यो एकैचोटि हुने कुरा होइन। 52 सालमा पनि प्रचण्ड कमरेडलाई यही कुरा भनिएको थियो।
यो 10 वर्ष अवधि त त्यतिकै बितिसक्यो नि खगेन्द्रजी। खास भने तपाईँहरूले आन्दोलन जब सुरु गर्नुभयो त्यो आन्दोलन यस्तो उभारमा आयो एक समय, त्यो आन्दोलन आउँदै जाँदा जति हेर्दै गयो त्यति क्षयीकरण हुँदै जाने, त्यति कमजोर बन्दै जाने देखिन्छ।
एउटा रुखको सबै पत्ताहरू झऱ्यो भन्दैमा रुख मर्यो भन्नु मिल्दैन। सुखायाममा झर्छ, बर्खा सुरु भएपछि त्यो हरियै ओइलाउँछ। त्यसैले रुखको पत्ता झर्दैमा रुख मर्यो न भनेर अर्थ नलाउनु।
त्योभन्दा पनि तपाईँहरूको आन्दोलन देखिएन, शक्ति देखिएन भन्ने हो।
आन्दोलनको अवस्था त्यही हो। अहिले सुखायाममा त्यो देखिएको रुख जस्तै हो, त्यो नयाँ पौलाएर आउनेछ।
तपाईँहरूमा समस्या देखियो नि त। खास गरी तपाईँ नेतृत्वहरूमा के समस्या देखियो भन्दाखेरि तपाईँहरू एउटा न एउटा स्वार्थले एकातिर लाग्ने खालको जुन प्रवृत्ति देखियो त्यसले तपाईँहरू समस्यामा पर्नुभयो भन्ने तपाईँहरूले आजसम्म समीक्षा गर्नुभएको छैन?
पहिचानको आन्दोलन, राज्य प्राप्तिको आन्दोलन वैचारिक आन्दोलनभन्दा फरक आन्दोलन हो। वैचारिक आन्दोलन सफल पार्नको लागि पनि त्योसँग सम्बन्धित नेताहरू एक हुनुपर्दछ। त्यसभन्दा बढी पहिचान राज्य प्राप्तिको आन्दोलनमा लाग्ने नेताहरू झन् एक हुनुपर्दछ। जो एकताको पक्षमा उभिँदैन त्यो त्यही राज्यको विरुद्धमा, त्यही आन्दोलनको विरुद्धमा छ भन्ने पनि बुझ्नु हो। त्यसो भएको हुनाले
तपाईँहरू पनि त्यो किताबमा पढ्नुहुन्छ होला नि त। आखिर विभाजन त एकैतिरको मात्र त होइन होला।
त्यसो भएको हुनाले 2 वर्षमा अगाडि हामीले सबै पार्टी लिम्बुवान पक्ष पार्टीहरू एकता गरेर सङ्घीय लिम्बुवान पार्टी नेपाल बनायौँ। त्यही सङ्घीय लिम्बुवान पार्टी नेपालको अहिले म सहअध्यक्ष खगेन्द्र माखिम म स्टिल छु। एकतालाई भत्काएर कोही जानेरको नाम सङ्घीय लिम्बुवान पार्टी हुन सक्दैन। सङ्घीय लिम्बुवान पार्टी नेपाल एकतापछि बनेको हो। त्योभन्दा अरू पार्टीहरू एकतालाई धोका दिएर एकतामाथि गद्दार गरेर गएको हुनाले ती दलहरू, ती नेताहरूलाई इतिहासमा अब पछि जनताले सबक सिकाउनेछ। त्यसले त्यो कुरा त्यहाँ राखौँ। र मूल विषय तपाईँले उठाएको कुरा के हो जस्तो लाग्छ भने त्यति हुँदैमा जस्तै माओवादी जनयुद्धमा पनि थुप्रै नेताहरूले छोडे नि त, र पनि त जसरी पनि त्यो आन्दोलन त एउटा उचाइमा पुग्यो। मधेस आन्दोलन थुप्रैले छोडे, अहिले त्यो आन्दोलन एउटा उचाइमा पुग्दैछ। त्यसै लिम्बुवान आन्दोलन पनि कोही नेताले धोका दिँदैमा, त्यसको सङ्गठनको प्रक्रियाहरू गलत हुँदैमा लिम्बुवान आन्दोलन मर्नेवाला छैन।
तपाईँले त्यसो भनिरहँदाखेरि पनि तपाईँहरू जब विभाजित हुनुभयो नि, विभाजित भएपछि तपाईँहरूको शक्ति क्षयीकरण भइसकेपछि तपाईँहरू अन्य राजनीतिक शक्तिको शरण पर्न जानुभयो आन्दोलन गर्नका लागि, तपाईँ यो स्वीकार्नुहुन्छ?
त्यो कोही पक्षले गर्यो त्यो सही कुरा हो, तर लिम्बुवान आन्दोलन के क्लियर हो भने क्षयीकरणको अर्थ यो पनि होइन नि त। खयरको चुरो चिज निकाल्नको लागि थुप्रै बोक्रा तासिनुपर्छ। बोक्रा तासिनुको मतलब त खयरको त्यो चुरो चिज सिद्धिनु होइन नि त, त्यो पनि त हुनसक्छ नि त।
यसको मतलब दुई चारजना नेताहरू बाहिर गए पनि केही फरक पर्दैन भन्ने हो।
आन्दोलन फरक पर्छ, तर लिम्बुवान आन्दोलन मर्दैन। कोही एकात्मकवादी, लिम्बुवान विरोधी, सङ्घीयता विरोधीहरूसँग झुक्दैन। यो आन्दोलन अहिलेको लिम्बुवान आन्दोलनमा लाग्ने नेताहरूले लिम्बुवान आन्दोलन जन्माएका होइनन्। लिम्बुवान आन्दोलन 250 वर्षदेखि सुरु भएको हो। लिम्बुवान आन्दोलनले चाहिँ हामीलाई जन्माएको हो। लिम्बुवान आन्दोलनले लिम्बुवानका नेताहरू जन्माएको हुनाले लिम्बुवान आन्दोलन लिम्बुवानका नेताहरूभन्दा माथि छ।
त्यसो भनिरहँदाखेरि पनि आन्दोलन जसरी विगतदेखि आएको थियो नि, खास गरी म 2064 आसपासकै कुरो गर्छु, 64 सालको संविधानमा तपाईँहरू सहभागी हुनुभएको थियो। त्यतिखेर जस्तो खालको तपाईँहरूको एकता थियो र उभार थियो नि, त्यो उभार हेर्दाखेरि अहिले तपाईँहरू बत्ती बालेर खोज्नुपर्ने स्थितिमा पुग्नु भएको छ। तपाईँ नेतृत्वहरू जति शक्तिशाली हुनुहुन्थ्यो त्यतिखेर, तपाईँहरूको पछाडि जति तपाईँहरूका अनुयायी अथवा तपाईँका पार्टीका कार्यकर्ता थिए ती सबै सकिँदै गए। अहिले तपाईँका पार्टीका कार्यकर्ता, तपाईँ नेतृत्वहरू जम्मा जम्मी देखिने भनेको फेसबुकमा भित्तामा, फेसबुकको भित्तामा, त्योभन्दा अरू देखिन्न खासमा भन्ने हो भने। हुन त तपाईँहरू त्यसो भनिरहँदाखेरि तपाईँहरूले अपमान महसुस गर्नुहुन्छ होला, तपाईँहरू त फिल्डमै हुनुहुन्छ, तर समग्र देखिँदाखेरि तपाईँको आउटपुट त त्यस्तो देखिन्छ नि त। त्यसले गर्दाखेरि तपाईँहरू अझै पनि के भन्नुहुन्छ भने फलाना गद्दार भयो भन्ने नै तपाईँहरूको बुझाइ छ। फलाना गद्दार भयो भनिरहँदाखेरि तपाईँहरू आफूलाई कति समीक्षा गर्नुभएको छ आफूलाई, र फेरि एकताको पक्षमा तपाईँहरूले पहल गर्ने सम्भावना कति छ?
सबैभन्दा पहिला त लिम्बुवानको आन्दोलन यो अवस्थामा पुग्नुको मूल कारण, पहिलो कारण हाम्रो आन्तरिक कारण हो, यो सत्य हो। दोस्रो कुरा, राज्य पक्ष चाहिँ यस्तो गरी आयो कि सरोकारवाला आन्दोलन पक्षहरूको कुरा सुन्ने होइन कि उनीहरूलाई कसरी किनारा लाउने, कसरी सिद्ध्याउने।
उनीहरूको त जहिले त्यो नियत नै त्यही हुन्छ नि त, उनीहरूको स्ट्राटेजी नै त्यही हुन्छ।
होइन होइन होइन, त्यो साँच्चै नै नेपाललाई नेपाल बनाउने, नेपाललाई साँच्चै नै देश नयाँ रूपमा बनाउने, जुन नेपाल कसरी बन्छ भन्ने धेरै बहस चल्यो नि, साँच्चै नेपाल बनाउने कोणबाट त्यो आएको होइन। सत्तामा बस्नेले तमाम देशको समस्याहरूको बारेमा कहाँ कहाँ के के छ खोजिनु पर्दछ। म त्यो नेताहरू हस्पिटलमा उपचार गर्न जाँदाखेरि क्वेसन के, आफ्नो अङ्ग बिरामी हुँदाखेरि चाहिँ हस्पिटलमा जाने, लिम्बुवानको अङ्ग होइन अरुण सप्तकोशी पूर्व 9 जिल्ला लिम्बुवान देशको अङ्ग हो किन, नेपालको अङ्ग हो किन? त्यहाँ के बिमारी चाहिँ समस्या हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ सिद्ध्याउने, किनारा लाउने, ढाकछोप गर्ने, उहाँहरूलाई किन हस्पिटल जानु पर्छ त्यसो भए? ढाकछोप गर्दै होइन सेन्ट लाउँदै हिँड्दा भइहाल्थ्यो नि त। त्यसैले मूल कुरा के हो भने देशको समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो पक्ष हो। हामी आन्दोलन चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ। तर देशको यो रवैयाले हामीलाई के भनिरहेछ भने हामी आन्दोलनतिर हामीलाई बाध्य बनाइराखेको छ, त्यसको उपज पनि हो। त्यसो गर्दाखेरि त्यो निश्चित स्वार्थ हुने भइ नै हाल्यो होइन। एउटा लेखकले लेखेको थियो, लिम्बुवानमा चाहिँ के हुन्छ र भने कोही चाहिँ लिम्बुवानको लागि लाग्ने छन् अरे, कोही लिम्बुवानमा लागेर केही कमाइन्छ कि भन्ने ध्येउमा लागेको छ अरे, कोही चाहिँ लिम्बुवानको विरोध गर्न असफल बनाउन लागेको छ अरे। त्यसले तीन समूह त रहेछौँ नि त। त्यसैले त्यसमा कोही समूह कता जाँदैमा लिम्बुवान आन्दोलन बहकिन्छ, लिम्बुवान आन्दोलन विचलित भयो, लिम्बुवान आन्दोलन चाहिँ पुरा टस बालेर खोज्नुपर्छ भन्ने होइन होला।
अन्त्यतिर छौँ। अघिदेखि मैले एउटा प्रश्नको जवाब खोजिरहेको छु तपाईँसँग। वैशाख 31 गते सरकारले स्थानीय तहको निर्वाचन गर्छ, त्यो निर्वाचन भाड्नुहुन्छ कि समर्थन गर्नुहुन्छ? मुख्य गरी यी दुईटा प्रश्नको जवाब चाहन्छु म।
हामी चुनावको विपक्षमा छैनौँ,
त्यसो भने सहभागी हुनुहोस् न त चुनावमा, के हुन्छ?
चुनावको विपक्षमा छैनौँ। सरकारलाई तपाईँको यो लोकप्रिय एबिसी टेलिभिजनबाट म के भन्न आग्रह के भन्छु भने पूर्वमा लिम्बुवान छ भन्ने हेक्का रहोस्, उनको केही समस्याहरू छन् भने उनीहरूले टेबलमा बोलाइनु पर्दछ। हामी छलफल गर्न तयार छौँ। यदि लिम्बुवानको समस्यालाई सरकार सम्बोधन गर्न तयार छ भने चुनाव हाम्रो लागि ठुलो कुरा होइन।
त्यो वातावरण बनेन भने के गर्नुहुन्छ?
वातावरण बनेन भने त्यसको सम्पूर्ण जिम्मेवार सरकार हुनुपर्दछ।
जिम्मेवार सरकार त हुने नै भयो, त्यसमा तपाईँहरू के गर्नुहुन्छ भन्ने विगतमा तपाईँहरूले भन्ने गरेको त हामी चुनावै गर्न दिन्नौँ र चुनाव भाड्छौँ भन्ने हो। अहिले त्यो शक्ति, त्यो आँट हरायो कि क्या तपाईँहरूसँग?
भन्नु र गर्नु फरक कुरा हो। हामी के भनिरहेका छौँ भने हामीलाई पहिला लिम्बुवान चाहियो, लिम्बुवान प्रदेश हुनु पर्यो। लिम्बुवान प्रदेश भइसकेपछि त्यहाँभित्रको चुनाव हामीले गर्ने अधिकार पाउनुपर्दछ। त्यो लिम्बुवानको सरकारले गर्नु पर्दछ, सिंहदरबारले होइन। सिंहदरबारले गर्दा गर्दा अहिले सबै असफल भइसक्यो। अझै पनि असफलता दोहोरिनु हुँदैन भन्ने हाम्रो कुरा हो। त्यसैले सरकारले पहिला साँच्चै नै देशलाई सङ्घीयतामा लैजाने, साँच्चै नै देशलाई जनतालाई अधिकार दिने हो भने यो सोच्नु पर्दछ। म सुनिराखेको छु गाउँपालिकामा चाहिँ पासपोर्ट बनाउनु पाइन्छ अरे। के पासपोर्ट खोज्या हो हामीले? पासपोर्ट बनाएर विदेशमा जाने प्रक्रिया रोकिनुपर्छ भन्ने हाम्रो पहिचान दिनुपर्दछ, समृद्ध बनाउनुपर्छ भन्ने कुरा चाहिँ भन्छौँ हामी। उहाँ चाहिँ गाउँपालिकामै नगर पासपोर्ट बनाउन पाइने भयो।
नागरिकता बनाउन पाइने भयो भन्नुहुन्छ। त्यसैले उहाँहरूले भन्नु खोज्नुभएको कुरा र हामी आन्दोलनकारी सरकारवालाहरूले भन्नु खोजेको कुरा फरक छ। त्यसैले म सरकारलाई के आरोप लगाउँछु भने अहिलेसम्म देशको मूल देश चलाउने संयन्त्र चाहिँ अहिलेसम्म के अरे भन्दाखेरि राजतन्त्र, हिन्दू, खस नेपाली भाषा, त्यसको आधार त्यो तिनवटा पिलरलाई आधार बनाएर चलाइयो अरे। अहिले पनि करिब करिब खस नेपाली भाषा, हिन्दू अधिराज्य र राजतन्त्रको ठाउँमा चाहिँ एकल राज्य सत्तालाई बलवा दिनको लागि, त्यसलाई नै स्थापित गर्नको लागि यो सङ्घीयतामा होइन कि एकात्मक राज्य सत्तालाई परिमार्जित गरेर अलिकति बनी बनाउ गरेर एकात्मक राज्यलाई अगाडि बढाइएको छ। यो कुरा पहिला सच्याउनु पर्यो। मूल समस्या यही हो। त्यसैले हामी के चाहन्छौँ भने नेपालको राजनीतिलाई अगाडि सच्याउने हो भने इमान्दारपूर्वक देशलाई सङ्घीयतामा लैजानु पर्दछ, प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन गर्नुपर्दछ र स्थानीय तह वैज्ञानिक ढङ्गले पुनर्संरचना गरिनुपर्दछ। त्यही स्थानीय पुनर्संरचनाको नाममा विशेष स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र पनि पुनर्संरचना गरिने भन्ने छ, खोइ कहाँ छ त्यो? यस्ता वाहियात संरचना अगाडि ल्याएर हामीलाई अरू भ्रममा फैलाउने, त्यो पनि राजा ज्ञानेन्द्रकै चाहिँ सोच सिद्धान्त अन्तर्गत, त्योभन्दा बाहिर निस्किन सक्नु पर्यो। पहिला हामीले त्यसलाई भत्काउनु सक्नु पर्यो। त्यसलाई नभत्काइकन सिर्फ आफ्नो सत्ता जोगाउन, विगतको त्यो आधुनिक नेपाललाई अगाडि बढाउने जुन सूत्र फर्मुला थियो एकल राज्य सत्ता, त्यसलाई निरन्तर दिनुको लागि जसरी संविधान 2072 जारी भयो, त्यसको रखवाल गर्न क्रान्तिकारी नेताहरू जो अगाडि बढ्नु भएको छ त्यो गलत छ।
त्यसो भए सरकार नसचिँदासम्म तपाईँहरू निर्वाचनमा भाग नलिने, सङ्घीयताको तपाईँहरूले भने जस्तो संरचना नभइन्जेलसम्म तपाईँहरू निर्वाचनमा नआउने, आन्दोलन मात्रै गरिरहने यसको अर्थ।
निर्वाचनको विपक्षमा हामी छैनौँ, मैले बारम्बार भनिसकेँ। र निर्वाचनको वातावरण तयार गर्न र हामी आन्दोलनकारीलाई, जति पनि आन्दोलनकारी सबै छन्, चुनावमा आउन अर्थात् चुनावमा सहभागी भएर जान, यो संविधानलाई स्वीकार गर्ने वातावरण बनाउन सरकारलाई म आग्रह गर्छु।
हुन्छ, छलफलको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकबिन, समावेशी सवाल आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।